हेलो साथीहरू, गुड मर्निङ। तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। र आज चाहिँ धेरै दिनपछि घाम लाग्यो, लगभग एक हप्तापछि। एक हप्तासम्म त घामै लागेको थिएन, पुरै ढुम्म कुहिरो लागेको थियो। आज चाहिँ एक हप्तापछि घाम लाग्यो र म एक हप्तापछि मात्रै नुहाएँ भनिदिएँ। अनि आज चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ, मुगलान फिल्म भन्ने। र आज चाहिँ हामी थुप्रै भएर जान लागेको। भिडियोमा अब के के हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। र आज चाहिँ म एकदम ह्याप्पी ह्याप्पी छु, बिहान बिहान नुहाएर होला सायद धेरै दिनपछि। र त्यहाँ चाहिँ आमाले खाना खाँदै हुनुहुन्छ र म चाहिँ यहाँ खेतमा आएर भिडियो बनाउँदैछु। मेरो चाहिँ गाउँठाउँ यस्तै छ है, देख्न सक्नुहुन्छ पछाडि। एकछिन बजाइ। ल बज्यैलाई मेरो भिडियोमा स्वागत छ बजै।
अझ लौरो टेकेछु।
के भयो त लौरो टेके? बजै, एउटा मैले बजारबाट एउटा लौरो किन्दै थिएँ क्या, त्यो किनेर ल्याइदिएको थिएँ। अझ यो लौरो बजै, यो लौरो टेकेर हिँड्नु भनेको त लाज लाग्छ यस्तो लौरो टेकेर हिँड्न अरे, खुब तरुनी पल्टिने। यता चाहिँ हाम्रो अर्को बजै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। केही भनिदिनु त बजै मेरो भिडियोमा।
के भन्ने मैले?
भन्नु न केही।
केही पनि भन्दिनँ। ल।
बस्नु क्या एकछिन यहाँ घाम तापेर बस्नु।
के सिकाइदिनु भन्छु।
के सिकाइदिने हो र? हजुरलाई सिकाउनु पर्छ र मास्टरनीलाई?
सिकाउनु त पर्छ नि।
हाम्रो बजेको गेटअप चाहिँ यस्तो छ साथीहरू। हाम्रो बजे चाहिँ यो गाउँको डन हो। हाम्रो यता आमालाई चाहिँ अलिअलि सन्चो छैन, आजभोलि चाहिँ अलि खाना खान लाग्नुभयो, अलिअलि बिसन्चो हुँदै हुनुहुन्छ, ए सन्चो हुँदै हुनुहुन्छ।
यहाँ खिच्छ।
यो हड्डी नभएको जिब्रो नि के के बोल्छ बोल्छ।
यहाँ खिच्छ।
ल दुईटा मितिनीको, हाम्रो दुईटा बजे चाहिँ जुट्टी हो।
ल।
आमा हाँस्नु न अलि, हाँस्नु केही भन्नु।
भात खाने मान्छेको
अङ्कलहरूले नि हेर्नुहुन्छ यो भिडियो, छोराहरू, हजुरको छोराहरूले। के होस्?
अँ,
त्यही हो। जाँदै हाँसो लाग्यो त फेरि।
ऊ नानीलाई भन्नु।
एक्सलेन्स।
यहाँ आइज।
सरर उडेको अवस्था। विशाल, मेरो भिडियोमा हेलो भनिदिनु त ल। तँ फेरि रानीबाग जाने होस्। म अटाउँछु कि नै?
तिमी त अटाउन।
म अटाउन्न।
त्यो ठुलो मान्छे कहाँ छ?
हो त नि, होइन, म जस्तो ठुलो कोही छैन यहाँ।
म सबभन्दा सानो।
तपाईँ त मजाले अटाउनुहुन्छ। साथीहरू, हाम्रो गाडी चाहिँ हिँडिसकेको छ। यता चाहिँ हाम्रो प्रड्युसरजीको वाइफ। हेलो भनिदिनु न मेरो भिडियोमा। र हामी चाहिँ सबै गाउँठाउँको मान्छेहरू भएर आज फिल्म हेर्न जान लागेको। हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ है। 11 बजेको सो हो, 11:30 भइसक्यो, फिल्म स्टार्ट भइसक्यो होला। फाइनली माथि आइयो हामी। बहिनी। पैसा त, my God, पैसा त फालाफाल छ त पैसा त। कति हो टिकटको? 330। Mughlan film finally. Thank you. Hello, मेरो भिडियोमा स्वागत छ तपाईँलाई।
टोयलेट कता छ?
टोयलेट त तल हो नि। कतिको एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नलाई?
एकदम।
फिल्म स्टार्ट भइसक्यो होला।
के तपाईँ सुर्तीजन्य पदार्थको सेवन गर्नुहुन्छ?
मुभी कस्तो लाग्दैछ? राम्रो लाग्दैछ।
होसियार, सुर्ती, गुटखा, चुरोट, भेप, हुक्का जस्ता पदार्थ।
छ न।
A few moments later.
कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो फुपू? मुभी कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो भनेको? रुनुभएका कविता शेर्पाले त पुरा आँसुको पुरा खोला बगाउनु भयो क्या। यता त एकदम रुन्ची। एकदम दामी दामी दामी। के छ मिस, कस्तो लाग्यो मुभी?
विशाल, विशाल, तँलाई कस्तो लाग्यो नि? तँलाई राम्रो छ है?
2 hours later.
अघि चाहिँ कस्तो घाम लागेको थियो, अहिले फेरि यस्तो कुहिरो लागेर ढ्यामढुम भयो कि। मैले चाहिँ दुई तिनवटा लुगा लगाएको भित्रबाट, एकदम जाडो भएर। अनि हामी चाहिँ आज मुभी हेर्न गएको थियौँ, अनि मुभी हेरेर आइयो हामी चाहिँ। अनि एकछिन घरको काम यताउति गरियो, अनि फेरि बजैसँग बसेर एकछिन गफगाफ गरियो। बजै चाहिँ हाम्रो बजै यहाँ हुनुहुन्छ। बजै के गर्दै हो? हाम्रो बजैले चाहिँ धेरै काम गर्नुहुन्छ, एकछिन बस्नुहुन्न, बस्दा पनि कहिले के कहिले के गरिराख्नुहुन्छ।
दाउरा बाल।
हाम्रो बजैले चाहिँ आफूले पनि काम गर्ने अनि अर्कालाई पनि काम गरेन भनेर गाली गर्ने। बजै
त्यही त हो नि त्यो त। अब गरेन भने पिट्ने दौरोले।
पिट्नु, मलाई पिट्नुहुन्छ?
अँ।
बजैले त पिट्यो भने खतरा पिट्नुहुन्छ नि। खासै पिट्न त पिट्नुहुन्न, त्यही पनि कराउनु चाहिँ कराएको कराइ गर्नुहुन्छ, तर त्यस्तो पिट्ने काम चाहिँ गर्नुहुन्न। फेरि उस्तै पऱ्यो रिस उठ्यो भने त पिट्दैन नि, भेर लाउन्न। बजै तपाईँको दाँत देखाइदिनु न कतिवटा यहाँ
बिहान चाहिँ दाँत काँटी छ।
देखाउनु न, खै देखाउनु त साथीहरूलाई हजुरको दाँत देखाउनु न।
त्यस्तो पनि किन खिच्ने माटो?
लाल सलाम।
लाल सलाम, लाल सलाम गर्ने ल।
कहाँ हिँड्नु हो? यता खुट्टामा घाँस काट्न।
घाँस काट्नु।
के छ बुवा, सन्चै हुनुहुन्छ?
सन्चै पान्छ।
मेरो पछि म त त्यहाँ खेतमा जानु लागेको के। मैले आलु लगाएको, त्यहाँ आलु हेर्न जानु पर्यो। मुलाहरू लगाएको थिएँ, मुलाहरू यसो एक दुईवटा उखालेर लिएर आउनु पर्ला। राजमाहरू पनि लगाएको थिएँ, राजमाहरू भर्खर उम्रिँदैछ। अनि प्याज पनि लगाएको थिएँ, प्याज फेरि खै के भएर मरेको कि, फेरि बजारबाट बिउ लिएर त्यसको फेरि छरिदिनु पर्ला। अब सारिदिने बेला भइसक्यो के अरे, खै के भएर मऱ्यो। अनि आलुहरूमा चाहिँ कुनै केले आएर खनिदिएर पुरै आलु नै खाइदियो कि, अलिअलि त भइरह आलुहरू। यो चाहिँ हाम्रो जङ्गलको बाटो हो क्या, जङ्गलको बाटो तल चाहिँ रोड छ। अनि मलाई चाहिँ यता जङ्गलको बाटोबाट सजिलो लाग्छ कि जानलाई, किनभने यहाँ मान्छेहरू हिँड्दैन, सुनसान हुन्छ। ओ my God. जय नेपाल। के गर्नु लाउनु भएर?
मङ्की।
मङ्की अघि कति धेरै बाँदर आएर चाहिँ नि अहिले होइन, तपाईँको साथीहरू हुन् के बाँदर? यो चाहिँ हाम्रो चिडियाखाना है, गाउँघरको चिडियाखाना। यताखेरि चिडियाखानाको मालिकहरू यता खान। हेलो गाइस, के छ गाइस? देख भेटै देख भेटै हरायो, सम्पर्कै हरायो। बजैलाई मैले कति फोन गरेँ। ए ढोकर दिदीलाई हेर त यिनीहरू फेरि के छ?
फोन मेरो घरै।
यो धन्नै मोबाइल खसेको भिडियो गरेको।
भिडियो गरेको के धेरै दिनमा आउँदा।
के छ दिदी?
हेलो गाइस, ठिक छ?
ठिक छ नि?
भर्खर खेताबाट आएको, ठिक छ।
म पनि यसो।
ऊ बाँदर आयो नि माथि।
भाउजू के छ? ठिक ठिक छ। ल मेरो भिडियोमा स्वागत छ है त।
गर न घोप्टो परेर।
यता हो क्या स्वागत गर्ने, यता हो।
अस्तिको फिल्म कस्तो लाग्यो त?
एकदम दामी छ। म त त्यस्तो रुन्चे भिडियो हेर्न सक्दिनँ कि, जिन्दगीले आफै रुवाइरह। के छ भाउजू, ठिक छ? ल गाइज, म चाहिँ चटपटेको सामान लिन जान लागेको मेरो सवारीमा चट्ट लाएर। ऊ त्यहाँ अङ्कलकोमा रहेनछ, अनि म चाहिँ ऊ त्यहाँ पर बुवाकोमा जान लागेको चटपटेको सामान लिनलाई। अनि चटपटे खाने त्यहाँ दिदीहरूले चाहिँ प्याज स्याज काट्दै हुनुहुन्छ, अनि म चाहिँ सामानहरू लिन जा भनेर सामानहरू लिन जान लागेको। अब गएर चटपटे बनाएर चटपटे खानुपर्ने हुन्छ साथीहरू।
त्यही त, के गर्ने त?
ल गाइज, हामीले चाहिँ यहाँ चटपटे बनाउँदैछौँ सबै दिदी बहिनीहरू मिलेर।
भाइ पनि छन्।
भाइ पनि छन्।
Head down please.
के को पोखरा कि चेले?
कहाँ त्यो उहाँ अस्ति घुम्न जाँदाखेरि त्यो के को
हेड डाउन हो कि सिट डाउन हो र?
अग्लो भएर सिट डाउन त मैले भन्दै भन्दैन, हेड डाउन मात्र भन्छु।
पोको, चराको पोको के?
सिट डाउन हो, हेड डाउन होइन।
ए घोट पर भनेको मैले तँलाई बस भनेको होइन।
दिदी हाल्नु दिदी।
यो अब कहाँ हो सानी?
ल हाम्रो यतातिर हेलो
ए
ऊ त ल्याउन दिदी, चुक ल्याउन, चुक हालेको ऊ त हालेको किन तेल?
हाई भन, हाई भन, हाई भन, हाई भन, हाई भन सबैले।
तेल हालेको।
हाल्ने अझ हाल्ने।
बजै केही बोल्नु न तपाईँ पनि। मेरो नातिनीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला।
हो त लामो अक्षर बोल्न आउनु।
ल ल, हाम्रो बहिनीहरूको यहाँ पार्टी हुँदैछ, इन्जोय हुँदैछ चटपटेको साथमा। हाम्रो यहाँ हिमाल मेरो छोरो पनि छ। ल दाजु दाजु पनि आउनुभएको छ होइन।
ल ल, आउनु बस्नु।
र म पनि छु, यहीँ छु होइन।
धेरै होइन, जम्मा तपाईँलाई डिस्काउन्ट गरेर 100 रुपियाँ।
लाउने भनेर।
खाइदिनु खाइदिनु, मिठो बनाएर खाइदिनु ल।
के भयो? म चाहिँ अब घर फर्किन लागेको। त्यहाँ घर फर्किँदाखेरि त्यहाँ पसलमा नि पस्ने काम छ, आलुहरू छैन, प्याजहरू छैन, त्यो प्याज र आलु लिनु पर्ला। चटपटे धेरै भएर क्या पेटै कस्तो अटस मटस अटस मटस भयो। चटपटे चाहिँ एकदम दामी भएको थियो, बबाल भएको थियो, मिठो भएको थियो, खाइयो टन्नै खाइयो। अङ्कल प्याज छ कि नै? कसरी अरे किलोलाई? 50 रुपियाँ किलो। अनि आलुलाई? खै मिठो बनायो अ बजाए के गर्नुभयो? ल लाहुरबाट आयो नातिनी, के गर्नुभयो र? तपाईँलाई कोसीले ल्याइदियो कि मैले यहाँ। ए ल ल ल ल, भारी पिसा बजे बजे, ल ल ल ल, ए ल के यहाँ ल लाहुरको कोसीले चाँडो चरप्प छोप्नु त। ए यस्तो लाहुरको कोसीले फेरि फाप्दैन क्या जो पायो त्यसलाई। के गर्दै बस्नु भएको थियो त?
के गर्ने?
हामी त चटपटे खायौँ।
सुत्ने।
घुम्न जानु भएन र?
टोटिला दुबई आएको मान्छे।
घुम्न जानु भएन आज?
अब कसलाई छोडेर जाने हो यहाँ?
ल जानु।
अँ जान्छु, रातको छोडेर जान्छु।
भनेपछि मलाई सराप्दै बस्नुभयो।
त्यो त सराप्ने हो।
आज यसले गर्दा म घुम्न जान पाएन भनेर।
त्यसलाई कहाँ जानेको त्यसलाई?
के के ल्याउनु भन्नुभएको र हजुरले?
आलु र तेल।
म त प्याज पनि लिएर आएँ।
सक्यो होला नि पैसा।
बजेको त थुतो नै नदेखेर रहेछ त अनुहार। के खाने हो सब्जी आज?
त्यो आलु।
अनि केही छैन गाइस, सब्जी केही छैन गाइस।
दाल खाने छ कि?
दाल पनि कति खानु?
आलु खान्छ।
कति खानु? गोबी मात्रै नि कति खानु?
गोबी आलु खान्छ।
ए गोबी पनि छैन अहिले।
यति छ। अब
गाइस यहाँ चाहिँ हाम्रो यहाँ टिकटक बन्दैछ, कमेडी टिकटक। यो चाहिँ भिलन, म चाहिँ भिलनको बहिनी, यो चाहिँ भिलनको दुश्मन। ल गाइस ल गरौँ ल। हामी चाहिँ यहाँ एउटा सानो कमेडी टिकटक बनाउन लागेको। दुर्गा चाहिँ मेरो ब्रदर बन्छ, यो ब्रदर नै हो। यो पनि मेरो बिग ब्रदर नै बन्छ, यो चाहिँ मेरो हिरो बन्छ है। ल उता चाहिँ क्यामराम्यान बन्छ नै। ल विशालको बाइकमा ल ल, यता चाहिँ दाउराको भारी। ल बनाऊँ गाइस। ल
एउटामा भिडियो
यो त गुन्डा होइन भन्दा नि सेम गुन्डा देखियो यो त। हँसाउनु गुन्डा होइन भन्दा पनि गुन्डा देखिएको छ है।
तिमी पहिले यसरी बस होइन, यसरी बस अनि भन परी कहाँ छ भन।
उता फेरि सिकाउँदै।
होइन कि
ए नबोल्न, बोल देखा।
खाना पकाउनु पर्यो भनेको त ठ्याक्कै लाइन पनि गयो क्या। अझै त्यस्तो रात त पऱ्यो होइन, अँध्यारो त भयो होइन, अलिअलि उज्यालो छ, तर फेरि कति बेला अँध्यारो हुन्छ थाहै हुन्न क्या। आजभोलिको समय कति बेला बित्छ थाहै हुन्न। अनि सब्जी पनि केही नभएर बजार पनि गएको छैन, अनि फेरि केही छैन सब्जी पनि। अनि सब्जी नभएर, सब्जी छैन भन्दा गोबीहरू छ, फेरि गोबीहरू खाँदा खाँदा बिछोड लागेछ कि कति गोबी मात्र खाइराख्नु। कहिलेकाहीँ त्यही गोबी खान पाइन्न, अहिले फेरि गोबीको सिजन छ के धेरै, अनि गोबी पनि सस्तो सस्तो पाइरहेछ बजारमा। त्यही बिहानै गोबी साँझै गोबी भइरहेछ कि, अनि कति गोबी खाने भनेर अन्डा लिएर आएको। अब अन्डा करी बनाएर खानु पर्यो सब्जी आज चाहिँ। भोलि चाहिँ के बार हो, बिहिबार।
बजार गइन्छ अनि बजारबाट बल्ल सब्जीहरू लिएर आउनु पर्ला। अनि मेरो भिडियो, अनि मलाई चाहिँ रुगा लागेको कि आइसक्रिम खाएको थिएँ बिहान, बिहान भन्नाले अघि दिउँसोतिर मुभी हेर्न गएको थियौँ नि त आज हामी मुगलान। अनि त्यही मुभी हेर्न जाँदाखेरि भाटभटेनीमा आइसक्रिम खाइदिएको त कस्तो रुगा लागेछ क्या मलाई। अनि बोल्न पनि कस्तो गाह्रो गाह्रो भइरहेको कि कस्तो नाक टाल्ने जस्तो भइरहेको क्या। अनि आजको दिन चाहिँ मेरो यत्तिकै यताउति घुमेर खाएर आन्टीहरूसँग, दिदीहरूसँग, बज्यैहरूसँग बसेर रमाइलो गऱ्यौँ, एकछिन चटपटे खायौँ, गफगाफ गऱ्यौँ। अनि बज्यैसँग गफगाफ गरेँ, बज्यैसँग त भइरहेको छ गफगाफ। बज्यैले फेरि, हाम्रो बज्यैले फेरि एकछिन काम नगरी बस्न सक्नुहुन्न, जहिले पनि काम गरे गरे गर्नुहुन्छ। काम भन्नाले नि त खुत्रुक खुत्रुक बसेर त केही न केही त गर्नुहुन्छ के। अनि एकछिन बसौँ भन्ने हुन्न कि बज्यैलाई फेरि। अनि हात चिलाउने, छटपटी छटपटी हुने गर्छ होला कि, त्यही भएर कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ। लाइन कहिले आउने हो? अनि आजको दिन ठिकै गयो, त्यस्तो पनि गएन। फिल्म हेर्न गयो, फिल्म पनि राम्रै थियो, जे होस् अलि इमोसनल खालको थियो। मलाई फेरि त्यस्तो भिडियो अलि त्यस्तो फिल्महरू हेर्नु अलि मन लाग्दैन कि, किनभने अब खै कुनि अलि रुन्चे फिल्महरू अलि हेर्नु मन लाग्दैन कि। अनि मेरो भिडियोलाई चाहिँ सबैले हेरेर माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। के कस्तो हुन्छ, केही गल्तीहरू भएको छ भने कमेन्टमा यस्तो यस्तो भएको छ भनेर भनिदिनु होला, म सुधार्न कोसिस गर्छु। र यो चाहिँ मेरो पहिलो पहिलो भिडियोहरू, भ्लगहरू हुन्। अब यसलाई अब बिस्तारै सुधार्दै जाने हो। अब बोलीमा केही अलि बोलीमा सुधार छैन भने बोलीमा सुधार ल्याउँदै जान्छु। सब्जी चाहिँ अब बनाउन लागेको मैले। आजलाई चाहिँ यति नै है साथीहरू। Thank you, thank you for watching. अनि सबैले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु मेरो भिडियोलाई है त। Bye bye.